पाइँदैन काम, हुन्छ भ्रष्टाचार, दिनदिनै बढ्दैछ देशमा बेरोजगार। पाइँदैन काम, हुन्छ भ्रष्टाचार, जता नि बेरोजगार बाँच्न गाह्रो भो, जता नि बेरोजगार बाँच्न गाह्रो भो, दुई चारको टार्नलाई नौदा हुने भो, दिनदिनै बढ्दैछ देशमा बेरोजगार, पाइँदैन काम यहाँ हुन्छ भ्रष्टाचार।
Sound sound. Hello hello.
हाम्रो देशमा हाम्रो सहरमा जति पढे पनि काम पाइन्न रे। हाम्रो देशमा हाम्रो सहरमा जति पढे पनि काम पाइन्न रे। पाल्ने पर्ने घर परिवार कमाउन सक्छन् विदेश जान्छन् रे। पाल्ने पर्ने घर परिवार कमाउन सक्छन् विदेश जान्छन् रे। हे विदेश जान्छन् रे। दिनदिनै बढ्दैछ देशमा बेरोजगार, पाइँदैन काम यहाँ हुन्छ भ्रष्टाचार।
हेलो थापाजी भन्नुहोस्। तपाईँको छोरीलाई जागिर चाहियो होइन त? म त्यति काम पनि गर्दिनँ होला त तपाईँको। ल ल पठाइहाल्नुहोस् तपाईँको छोरीलाई है त। ल ल ल।
नमस्ते सर।
नमस्ते नमस्ते।
जागिर पो यसो पाइन्छ कि भनेर तपाईँकोमा आएको।
ए जागिर पो चाहियो?
डकुमेन्ट।
आमामामा, एसएलसीमा डिस्टिङसन ल्याएको रहेछ, प्लस टूमा हेऱ्यो फर्स्ट डिभिजन, आमामामा ब्याचलरमा हेऱ्यो उस्तै छ। एकदम मेहनती हो।
अनि सर जब मिल्छ नि?
ए मिलिहाल्छ नि भाइ, हाम्रो देशमा जबको के हुने, फालाफाल छ नि त। ल है, ल ल ल। नमस्ते नमस्ते, थापाजीको छोरी।
हजुर।
ल भोलिदेखि काममा आउने है त।
केटा हो
केटा हो। सामले दुईटा चुरोट ल्याइदिनु त।
आज त एक टाङ खानुपर्छ केटा। परे परे तेरो
के गर्ने हो? के गर्नु, नेपालमा जति पढे पनि कहीँ काम मिल्दैन। डकुमेन्टले नेपालमा जागिरै पाउँदैन। जति पढे पनि हाम्रो नेपालमा हुनेवाला छैन। अब हेर केटा हो, म चाहिँ विदेश गएँ।
अरे बल्ल मेरो मनको कुरा बुझेछ यार यसले त। म त पनि विदेश जाने हो नि त।
ए तँ पनि जाने?
अँ सुन, पारी गाउँमा काकाको साथी छ, काठमाडौँमा त्यसको मेन पावर छ अरे, त्यहाँ जाने अनि दाजुभाइ मिलेर विदेश लाग्नुपर्छ।
विदेश गएर के गर्ने भाँडा माझ्ने?
विदेश गएर भाँडा माझ्ने पैसा आउँछ, पैसा ट्याक्कै आउँछ।
हेर केटा हो, विदेश जानु पर्दैन, यही माटोमा काम गर्ने हो।
गरिब माटोमा।
छोड्दा छोड्दै हामी यही केही गरेन देखाउनुपर्छ।
हो, हामी त यही माटोमा काम गर्ने हो।
हेलो, खोइ त अझ त मान्छे पनि पठाउन छोड्नु भयो त। कतारको लागि अहिले के राम्रो राम्रो भिजाहरू आइरहेको छ। ल ल, गाउँका सब बेरोजगारीहरूलाई उठाएर लिएर आउनु, सबलाई ठुलो जहाजमा हालेर नपठाउनुपर्छ, बुझ्नुभयो नि? ल ल,
नमस्ते सर।
नमस्ते नमस्ते। भनेपछि केटाहरू विदेश जान त आएका होला नि।
ठ्याक्कै थाहा पाउनुभयो सरले।
होइन, अनि अहिले हेर, कतारको लागि यति राम्रो भिजा आएको छ।
राम्रो काम चाहिँ कस्तो होला त सर?
काम त हेर, बस्ने, एसी हालेर बस्ने, पैसा मुठाका मुठा मुठाका मुठा।
हो र सर? अनि सर
पैसा चाहिँ कति लाग्छ? लाखमा काम बन्छ भाइ, हेर।
1.5 लाख। अनि सर पैसा
राखेको के भाइ?
हो सर, पक्का हो नि विदेश?
पैसा चाहिँ कति लाग्छ होला?
15 लाख
15 लाख
के भयो फेरि?
2 लाख। अनि सर पैसा चाहिँ कहाँबाट लिएर आउने होला?
पढे लेखेको मान्छे यसो धर्के अनि लिएर आऊ भइहाल्छ नि। एक हप्ताभित्रमा काम बन्छ। टक्क टिको टालो गरेर खाना दाना खाएर झोला बोकेर आउनु।
सुरु गर्दैछौँ। अहिले हाम्रो घडीमा 2:30 भइरहेछ। 2:30मा यो कार्यक्रम बन्द हुनेछ।
चारमा चढेर जाने है त। साला बेकुफ अरे।
आमा
होइन, के भयो तँलाई?
म त युरोप जाने भए।
युरोप जाने रे? कहाँ हो त्यो?
काठमाडौँ भन्दा पर प्लेन चढेर सर
र अनि पैसा कति लाग्ने हो?
जाने हो। मात्रै 15
ए 15,000?
होइन भने 15 लाख भने के,
15 लाख कहाँबाट लिएर आउनु मैले त्यत्रो 15 लाख?
त्यही भएर त बाउ चाहियो भनेको नि। बाउ खै
यहाँ छ तेरो बाउ।
म त युरोप जाने भए।
सुन, मेरो छोरा युरोप जाने भयो। सुन, मेरो छोरा युरोप जाने भयो। अब त पैसै पैसा पैसै पैसा बुढी।
15 लाख लाग्छ अरे, 15 लाख।
15 लाख?
अँ 15 लाख।
बाउ महिनाको 2 लाख स्यालेरी, 2 लाख, 2 लाख, 2 2 2।
कति? 2 लाख?
ए 2 लाख कमाउँछ रे मेरो छोराले महिनामा 2 लाख।
अब त रमाइलोको दिन आयो बुढा।
बुढी
अनि फेरि 15 लाख चाहिँ कहाँबाट लिएर आउनु त्यत्रो?
ए बेचिदिउँला नि, घर बेचिदिउँला, खेत बेचिदिउँला, के गर्नु?
अब त रमाइलो भयो।
ल अब तयारी गर्नुपर्छ। ल
ल जाऊ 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 जाऊ।
सुन्नुभयो तपाईँहरूले? सुन्नुभयो? मेरो छोरा विदेश जाँदैछ, विदेश। मैले त्यसलाई त्यत्रो दुःख गरेर पढायो लेखायो, जागिर खाएर म बुढीलाई पाल्छ कि भनेको, नेपालमा त जागिरै पाइँदैन रे। ए बाबा ठाकुरे, कस्तो फुटेको कर्म मेरो।
अरे आमा किन कराएको, किन रोएको? म मर्नु जाने हो र? म त धेरै पैसा कमाएर ल्याउने अनि तपाईँलाई पाल्ने।
अनि त भुसुक्कै बिर्सेछु नि।
त्यही त, ल अलिक छिटो गर्नु नि, ढिलो हुन्छ।
लु
ल आशीर्वाद दिनु है,
राम्रोसँग पैसा कमाएस्।
धेरै आशीर्वाद दिनु न।
लु धेरै पैसा कमाएस्।
ल ल ल हुन्छ हुन्छ, ल ल ल ल लागेँ, ल ल मजाले आमा चाहिँ ख्याल गर्नु ल।
केटा विदेश जान लागि।
अब के गर्नु त, देखिहाल्यो केटा, नेपालमा जति पढे पनि काम भन्ने पाइँदैन।
होइन सर, होइन सँगै मिलेर नेपालमै के गरौँ भन्दा मानिन।
ओए मना दे ढिला भयो, हिँड छिटो।
फेरि त चाहिँ कहाँ जानु आँटी?
युरोप 2 लाख कमाउन, 2 लाख हिँड्ने
बा युरोप नै कसरी जान्छ युरोप?
प्लेनमा चढेर सारा रा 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 रा।
जान दे, जान दे।
कोही केटाहरू 2 लाख 3 लाख भन्छ, हामी त नेपालमै के गर्नु?
हो, हामी त यही गर्ने हो, यही गर्ने हो।
ल बुढी, अब त छोरो विदेश जाने भइहाल्यो, अब त रमाइलो गर्नुपर्छ।
गोजीभरि पैसै पैसा,
यता पनि पैसा, यता पनि पैसा,
अब त बसी बसी खाने हो।
रमाइलो गर्ने हो। ए केटा,
छोरा पैसा कमाउने, छोरा पैसा कमाउने, हामी बुढा बुढी सँगै बसी खाने रमाउने, खाने रमाउने, बुढी खाने रमाउने, छोरा विदेशबाट कहिले फर्की घर बनाउने, घर बनाउने, बुढी घर बनाउने। होइन, ओए, तँ त विदेश गएको होइन छ भनेको। अरे के भन्छ यसले? मेरो 15 लाख।
पुलिसलाई बोलाएर ल्याउनुहोस्, हामी त्यो मान्छेलाई खोजेर ल्याउँछौँ, बुझ्नुभयो?
केटा, तेरो पैसा फिर्ता आउँछ ल, चिन्ता नगर, बुझिस् नि? अनि पैसा आएपछि विदेश सिदेशको कुरा छोडिदे, कहाँ काम गर्ने?
नेपालमा।
यही काम गर्ने, बुझिस् नि? ल हिँड, त्यो मान्छेले खोजेर ल्याउनु पर्छ।
भन्नुहोस्, अहिले त मेरो मेन पावर नि त्यसरी उडिरहेको छ। यति राम्रो व्यापार भइरहेछ मेरो अहिले। पैसा पुरै कति कमाइयो छ। अहिले हेर्नुहोस्, यता पोखरामा पनि मेरो ब्रान्च खोलेको छु मेन पावर, उता चितवनमा पनि खोलेको छु।
अरे अरे यसलाई त मैले 5 सालदेखि खोजिरहेको छु। यसले त तिमीहरूलाई मात्र होइन, तिमीहरू जस्ता धेरै नेपालीहरूलाई ठगेको छ। साला मलाई चिनिस्, मलाई चिनिस्? म इन्सपेक्टर गोथो, गोपन गोली ठोपन ठोक्ने निस्क्या। साला भन, तँलाई ए बन्दुकले ठोक्दिउ कि साला खुकुरी घटाइदिउ, घटाइदिउ। तर म तँलाई त्यसो गर्दिनँ। जे गर्छ म तँलाई कानुनले गर्छ। साला बुझिस्? बुझिस्? के बुझिस्? पल्टा बुझिस्? अब तैँले अरूलाई उल्लु बनाए पनि कानुनलाई उल्लु बनाउन सक्दैनस्, किनकि कानुनको हात लामो हुन्छ। साला हिँड, म तँलाई मामा घर लान्छु, मासु भात खुवाउँछु।
केटा, पैसा फिर्ता आउने भो, अब रमाइलो जान्छ विदेश।
जान्न म त विदेश, अब म त यही नेपालको माटोमा गर्ने हो।
के गर्ने हामी?
Organic farm.
Okay.